लेवीको पुस्तक अध्याय 11। शुद्ध र अशुद्ध पशुहरू। पद 1। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। 2। इस्राएलीहरूलाई यसो भन, पृथ्वीमाथि भएका सबै पशुहरूमध्ये यी जनावरहरू चाहिँ तिमीहरूले खानुहुन्छ। 3। पशुहरूमध्ये जतिको खुर फारिएको छ, चिरिएको खुट्टा हुन्छ र उग्राउँछ, त्यो तिमीहरूले खानु। 4। तापनि उग्राउनेहरू र खुर फारिएका मध्ये यिनीहरूलाई चाहिँ तिमीहरूले खानु हुँदैन। ऊँट, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। 5। अनि सापान, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निमित्त अशुद्ध छ। 6। अनि खरायो, किनकि त्यसले उग्राउँछ तर खुर फारिएको छैन, त्यो तिमीहरूका निम्ति अशुद्ध छ। 7। अनि सुँगुर, किनभने त्यसको खुर फारिएको र खुट्टा चिरिएको छ तर त्यसले उग्राउँदैन, त्यो तिमीहरूका निमित्त अशुद्ध छ। 8। तिनीहरूका मासुबाट तिमीहरूले केही खानु हुँदैन र तिनीहरूको सिनु तिमीहरूले छुनु हुँदैन, ती तिमीहरूका निमित्त अशुद्ध छन्। 9। पानीमा भएका सबै जन्तुमध्ये यिनीहरूलाई तिमीहरूले खानु। पानीमा, समुद्रमा र नदीहरूमा सबै जसका पखेटा र कत्लाहरू छन् तिनलाई तिमीहरूले खानु। 10। पानीमा चल्नेहरूमध्ये सबै र पानीमा भएका जिउँदा प्राणीमध्ये सबै, अर्थात् समुद्र र नदीहरूमा जस जसका पखेटा र कत्लाहरू छैनन् ती तिमीहरूका निमित्त घृणित वस्तु ठहरिउन्। 11। ती तिमीहरूका निमित्त घृणित वस्तु नै ठहरिउन्। तिनीहरूका मासुबाट तिमीहरूले केही नखानु, तर तिमीहरूले तिनीहरूलाई तिनीहरूको सिनुलाई घृणित वस्तु ठान्नु। 12। पानीहरूमा पखेटा र कत्लाहरू नभएको हरेक तिमीहरूका निमित्त घृणित वस्तु ठहरियोस्। 13। अनि पन्छीहरूमध्ये यिनीहरूलाई तिमीहरूले घृणित ठान्नु, ती नखाइउन्, ती घृणित वस्तु हुन्। गरुड, हाटफोडा र भुँडीफोर। 14। अनि चिल र सबै किसिमका बेसाराहरू। 15। सबै किसिमका कागहरू। 16। अनि शुतुरमुर्ग, हुचिल, पानी कुखुरा र सबै किसिमका बाजहरू। 17। अनि लाटोकोसेरो, हाडगिल र भुल्का। 18। अनि राजहाँस, घनेस, सिनु खाने गिद्ध। 19। अनि सारस, सबै किसिमका बकुल्लाहरू, साथै फाफ्रे चरो र चमेरा। 20। सबै चार खुट्टाले चल्ने र उड्ने किरा फटेङ्ग्राहरू तिमीहरूका निमित्त घृणित ठहरिउन्। 21। तापनि सबै चार खुट्टाले चल्ने र उड्ने किरा फटेङ्ग्राहरूमध्ये जसका पाउदेखि माथि जोड्नी भएका खुट्टाहरू हुन्छन्, जससित पृथ्वीमाथि उफ्रन्छन्, यिनलाई तिमीहरूले खान सक्छौ। 22। अर्थात् ती मध्ये यिनलाई तिमीहरूले खान सक्छौ। सबै किसिमका बगाले सलहहरू, सबै किसिमका खुइले सलहहरू, सबै किसिमका उफ्रने सलहहरू र अरू सबै किसिमका सलहहरू। 23। तर अरू सबै उड्ने किराहरू जसका चार खुट्टा हुन्छन् ती तिमीहरूका निमित्त घृणित वस्तु ठहरिउन्। 24। अनि यिनीहरूको कारणले तिमीहरू अशुद्ध हुनेछौ। हरेक जसले तिनीहरूको सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। 25। अनि हरेक जसले तिनीहरूको सिनुको कुनै भाग उठाउँछ त्यसले आफ्ना लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्। 26। हरेक पशुको सिनु जसको खुर फारिएको हुन्छ तर खुट्टा चिरिएको हुँदैन न त उग्राउँछ, त्यो तिमीहरूका निमित्त अशुद्ध छ। तिनलाई छुने हरेक अशुद्ध हुनेछ। 27। अनि चार खुट्टाले हिँड्ने सबै किसिमका पशुहरूमध्ये जो आफ्ना पन्जाले टेकेर हिँड्छन् ती सबै तिमीहरूका निमित्त अशुद्ध छन्। हरेक जसले तिनीहरूको सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। 28। अनि जसले तिनीहरूको सिनु उठाउँछ त्यसले आफ्ना लुगाहरू धोओस् र साँझसम्म अशुद्ध रहोस्, ती तिमीहरूका निमित्त अशुद्ध छन्। 29। अनि पृथ्वीमाथि घस्रेर हिँड्ने जन्तुहरूमध्ये यी पनि तिमीहरूका निमित्त अशुद्ध ठहरिउन्। छुचुन्द्रो, मुसा र सबै किसिमका छेपाराहरू। 30। अनि माउसुली, गोहोरो, भाने मुङ्गुरो, चिप्लेकिरो र बहुरूपी छेपारो। 31। सबै घस्रनेहरूमध्ये यी तिमीहरूका निमित्त अशुद्ध छन्। हरेक जसले ती मरेपछि तिनलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। 32। अनि ती मरेपछि ती मध्ये कुनै एउटा कुनै पनि चिज माथि खस्यो भने त्यो अशुद्ध हुनेछ, चाहे त्यो काठको भाँडा होस् अथवा लुगा, छाला, बोरा वा काममा लगाइने कुनै भाँडा होस्, त्यो पानीभित्र हाल्नुपर्छ। त्यो साँझसम्म अशुद्ध रहनेछ, त्यसपछि त्यो शुद्ध हुनेछ। 33 अनि तीमध्ये कुनै माटोको कुनै भाँडाभित्र खस्यो भने त्यसभित्र जे छ त्यो अशुद्ध हुनेछ अनि त्यसलाई तिमीहरूले फोरिदिनु। 34 खानुहुने सबै किसिमका खानेकुरा मध्ये कुनैमा त्यस्तो पानी पर्यो भने त्यो अशुद्ध हुनेछ। त्यस्तो कुनै भाँडामा भएको पिउन हुने सबै किसिमको पिउने कुरा अशुद्ध हुनेछ। 35 अनि कुनै पनि चीजमा तिनीहरूको सिनुको कुनै भाग खस्यो भने त्यस्तो हरेक चीज अशुद्ध हुनेछ, चाहे त्यो तन्दुर होस् चाहे चुला, ती भत्काउन्, किनकि ती अशुद्ध छन् र तिमीहरूका निमित्त अशुद्ध ठहरिउन्। 36 तापनि धारा वा इनार चाहिँ जहाँ प्रशस्त पानी छ त्यो शुद्ध रहनेछ, तर जेले तिनीहरूको सिनु छुन्छ त्यो अशुद्ध हुनेछ। 37 अनि तिनीहरूको सिनुको कुनै भाग छरिनु पर्ने कुनै बिउमाथि खस्यो भने त्यो चाहिँ शुद्धै रहनेछ। 38 तर त्यस बिउमाथि पानी हालिएको छ भने र तिनीहरूको सिनुको कुनै भाग त्यसमाथि खस्यो भने त्यो तिमीहरूका निमित्त अशुद्ध हुनेछ। 39 तिमीहरूका निमित्त भोजन हुने पशुमध्ये कुनै मर्यो भने जसले त्यसको सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। 40 अनि जसले त्यस सिनुबाट केही खान्छ त्यसले आफ्ना लुगाहरू धोस् र साँझसम्म अशुद्ध रहोस्, अनि जसले त्यसको सिनु बोक्छ त्यसले पनि आफ्ना लुगाहरू धोस् र साँझसम्म अशुद्ध रहोस्। 41 अनि पृथ्वीमाथि घस्रेर हिँड्ने हरेक घस्रने जन्तु घृणित वस्तु ठहरियोस्, त्यो नखाइयोस्। 42 पृथ्वीमाथि घस्रेर हिँड्ने सबै घस्रने जन्तु मध्ये जति भुँडीले सुल्किन्छन्, जति चार खुट्टाले हिँड्छन् र जतिका खुट्टाहरू धेरै हुन्छन् तिनीहरूलाई तिमीहरूले खानु हुँदैन, किनकि ती घृणित वस्तु हुन्। 43 घस्रेर हिँड्ने कुनै पनि घस्रने जन्तुद्वारा तिमीहरूले आफूलाई घृणित नतुल्याउनु, न त तीद्वारा आफूलाई अशुद्ध पार्नु, जसद्वारा तिमीहरू अशुद्ध हुन्छौ। 44 किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ, यसै कारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। न त तिमीहरूले पृथ्वीमाथि घस्रेर हिँड्ने कुनै घस्रने जन्तुद्वारा आफूलाई अशुद्ध तुल्याऊ। 45 किनकि म नै परमप्रभु हुँ, मैले तिमीहरूलाई तिमीहरूको परमेश्वर हुनका निमित्त मिश्र देशबाट निकालेर ल्याए, यसै कारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। 46 पशुहरू, पंक्षीहरू, पानीमा चल्ने सबै जीव जन्तुहरू र पृथ्वीमाथि घस्रने सबै जन्तुहरूको सम्बन्धमा व्यवस्था यही हो। 47 अशुद्ध र शुद्ध, खान हुने र खान नहुने पशुको बीचमा भिन्नता राख्नलाई दिइएको व्यवस्था।